सुखिन भवन्तु। पूजा कोठामा कस्तो घन्टी राख्ने, पूजा कोठामा राख्ने घन्टी कस्तो किन्ने, घन्टी किन्दा के कुरा ख्याल राख्ने, घन्टी पूजा गर्दा कति कति बेला बजाउने, यी सारा प्रश्नको एउटै जवाफ आज म यो भिडियोमा बताउँछु तपाईलाई। देवपूजनमा घन्टीको बहुतै ठुलो महत्त्व छ। घन्टी बिना कुनै पनि पूजा सफल मानिँदैन। तसर्थ तपाई हाम्रो पूजा कोठामा रहने घन्टी, देवपूजनमा प्रयोग हुने घन्टी कस्तो हुनुपर्छ, घन्टी किन्दा कस्तो घन्टी किन्नुपर्छ त म बताउँछु, ध्यान दिनुहोस्। घन्टी किन्दा घन्टीका लागि सबैभन्दा उत्तम धातु भनेको काँसको मानिन्छ। पित्तलको घन्टी पनि लिन सकिन्छ, तर पित्तलको घन्टी आवाज उत्तम खालको हुँदैन भनिन्छ। नाद भनिन्छ नि, नाद दबेको स्वर आउँछ, दबेको आवाज आउँछ पित्तलको घन्टीबाट। त्यसैले सबैभन्दा उत्तम धातु भनेको तपाईले किन्ने घन्टी, पूजा कोठामा बजाउने घन्टी, पूजा कोठामा हुने घन्टी भनेको काँसको हुनुपर्छ। जहिले पनि तपाई आफ्नो पूजा स्थानमा राख्ने देव पूजनमा प्रयोग हुने अथवा बजाइने घन्टी काँसको नै किन्नुहोस्। पहिलो कुरा, काँसको घन्टीको नाद पनि एकदम सुन्दर आउँछ। कतिपय मान्छेहरू आफ्नो पूजा स्थानमा स्टिलको घन्टी समेत राख्ने गर्छन्। कैयन ठाउँमा हामीले देखिरहेका हुन्छौँ यस्तो। कृपया पूजा कोठा, पूजा स्थानमा स्टिलको घन्टी नराख्नुहोला। कतिपय व्यक्तिको तामाको घन्टी पनि हुन्छ। कतिपय व्यक्तिहरूले आफ्नो पूजा कोठामा तामाको घन्टी पनि राख्ने गर्छन्। तामाको घन्टीबाट पनि त्यति राम्रो स्वर निस्कँदैन। जुन नाद, जुन स्वर तपाईले काँसको घन्टीबाट प्राप्त गर्नुहुन्छ त्यो अन्य घन्टीबाट तपाईले पाउन सक्दै सक्नुहुन्न। तसर्थ तपाईले चाँदीको सुनकै घन्टी बनाए पनि काँसको घन्टी जस्तो राम्रो आवाज भाइब्स दिँदै दिँदैन। तसर्थ काँसकै घन्टी लिनुहोला, काँसकै घन्टी तपाईले किन्नुहोला। घन्टीको स्वरूपका विषयमा कुरा गर्छु। अब घन्टीको स्वरूपको विषयमा कुरा गर्दा घन्टी किन्दा आवाज कस्तो आउँछ, नाद कस्तो आउँछ त्यो विचार गर्नुहोला है तपाईले किन्दाखेरि। र घन्टी किन्दा जहिले पनि माथिको समाउने भाग र घन्टीको भाग निस्कने खालको, तान्दाखेरि फुत्कने खालको, खुस्कने खालको भएको कहिले नकिन्नु होला। जस्तो यो माथि समाउने भाग भयो हैन, हामीले समाएर यसरी बजाउँछौँ, बजाउँदाखेरि तल घन्टी भाग हुन्छ नि, हो यो यसरी तल र माथि तान्दा फुत्किने, कति घन्टीहरू त्यसरी माझ्न सफा गर्न सजिलो हुन्छ भनेर त्यसरी बनाइएको हुन्छ। तर कृपया यसरी दुई पिस हुने घन्टी कृपया लिँदै नलिनु होला, किन्दै नकिन्नु होला। दुई भागमा विभाजित हुने घन्टी किन्नु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा, घन्टी काँस, पित्तल र चाँदी अनि सुन बाहेक अरू धातुको, तामा, ढलोट यस्ता धातुको चाहिँ किन्न हुँदै हुँदैन। के के किन्न हुँदैन? घन्टी काँसको किन्नु सबभन्दा उत्तम हैन। त्यसमाथि तपाईँ सक्नुहुन्छ चाँदी सुनको बनाउनुहुन्छ भने पनि बनाउन सक्नुहुन्छ, पित्तलको किन्न पनि सक्नुहुन्छ, तर काँस जतिको बेटर अरू कुनै हुँदैन र यी धातु बाहेक अरू धातुका तपाईले घन्टी चाहिँ किन्न हुँदै हुँदैन। यो कुरा पनि तपाईले बिर्सनु भएन। र बजारमा त जुनसुकै धातु परधातुका घन्टीहरू पाउन सकिन्छ, तर आफूले ख्याल राख्नु पर्यो कि घन्टी जहिले पनि काँस, पित्तल, सुन र चाँदी बाहेक अरूबाट निर्मित घन्टी हुनु हुँदैन, किन्नु हुँदैन। अब अर्को कुरा तपाईको पूजा स्थानमा शिव पूजालाई तपाईले प्राथमिकता दिनुहुन्छ। मतलब तपाई भगवान शिवजीको, भगवान शंकरको तपाई भक्त हो भने घन्टीको माथिल्लो भागमा गोरु नन्दीको चिन्ह भएको घन्टी किन्नुहोस्। अब यो घन्टी भयो, मानव घन्टीको यो हामीले समाउँदा माथि निस्कने भाग हुन्छ नि, यहाँ विभिन्न खालका आकृतिहरू कुदिएको हुन्छ। कोहीमा गोरु नन्दीको चिन्ह भएको, कोहीको गरुडको चिन्ह भएको, विभिन्न चिन्हहरू भएका घन्टीहरू पाइन्छ बजारमा। त्यसैले यदि तपाईँ शिवको भक्त हो भने तपाईले नन्दीको चिन्ह भएको घन्टी किन्नुहोस्, तपाईका लागि राम्रो हुन्छ। तर साधारण रूपले सबै देवी देवताको समान पूजा गर्नुहुन्छ, समान पूजा गर्ने तपाईको पूजा कोठा हो, पूजा स्थान हो भने तपाईले गरुड चिन्ह भएको घन्टी लिनुहोस्। समान पूजा हुने स्थानमा गरुडको निवास हुन्छ भनेर शास्त्रमा भनिएको छ। यति कुरालाई तपाईले विशेष ख्याल राख्न जरुरी हुन्छ। घन्टीको छनौट गर्दा, घन्टी किन्दाखेरि यो कुरा ख्याल गर्नु पर्यो। अब घन्टी कति कति बेला बजाउनुपर्छ त पूजा गर्ने बेलामा, यो कुरा बताउँछु म तपाईलाई। विशेष गरी घन्टी आरती गर्ने समयमा बजाइन्छ। हामी सामान्य रूपमा बुझेको अब यो आरती गर्ने बेला भयो भने घन्टी बज्छ, हामीले यो बुझ्छौँ। तर यति मात्र होइन, यसको महत्त्व, घन्टीको महत्त्व आरती समयमा मात्र बजाइने होइन। शास्त्र अनुसार पूजाका समयमा विभिन्न ठाउँमा विभिन्न बेलामा बजाउनुपर्छ भनिन्छ। पहिलो कुरा त प्रत्येक पूजा स्थानमा, प्रत्येक मन्दिरमा अनिवार्य हुनु पर्यो घन्टी।
किनकि जुन घरमा जुन मन्दिरमा घन्टी हुँदैन त्यहाँ देवताको निवास हुँदैन, राक्षस वा राक्षसी प्रवृत्तिको निवास हुन्छ भनेर भनेको छ। घन्टी देवताको आह्वानका लागि बजाइन्छ, यो पनि बिर्सनु भएन। किन बजाइन्छ त भन्दा भगवानको आह्वानार्थ घन्टी बजाइन्छ, यो पनि तपाईले थाहा पाइराख्नु पर्यो है। अब अर्को कुरा, घन्टी नाद गर्दा, घन्टी बजाउँदा तपाईको पूजा स्थानमा देवताको आगमन हुन्छ। दुष्ट शक्ति घन्टीको आवाजले भाग्छन्, नकारात्मक शक्ति भाग्छन्। अर्को कुरा, घन्टीको पनि पूजा गरेर मात्र बजाउनुपर्छ भनिन्छ। अब यो घन्टी पहिलोपटक किनेर ल्याइयो भने तपाईँले पहिला घन्टीलाई पूजा गरेर मात्रै तपाईँले बजाउन सुरु गर्नुहोस् भनिन्छ। घन्टी ल्याएर आफै ठिङ्ग्रे ठिङ्ग्रे बजाउन सुरु गर्ने होइन, घन्टीको पनि पूजा गरेर मात्रै बजाउनुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। र पूजा सुरु हुनासाथ बजाउनुपर्छ पहिलो कुरा त घन्टी हैन। अब कुन कुन बेला बजाइन्छ त म 1 2 3 गरेर बताउँछु। घन्टी भगवानको स्नान गराउने जल अभिषेक समयमा बजाउनु पर्यो, नम्बर 1। घन्टी भगवानलाई धूप देखाउने, धूप चढाउने बेलामा बजाउनु पर्यो, 2। भगवानलाई दीपदान समयमा दियो चढाउने बेलामा बजाउनु पर्यो, 3। भगवानलाई नैवेद्य अर्पण गर्ने समयमा बजाउनु पर्यो। भगवानलाई भोजन गराउने समयमा घन्टी बजाउनु पर्यो, नम्बर 4। त्यसै गरी भगवानलाई हामी आभूषण पहिराउँछौँ नि, आभूषण वस्त्र आभूषण चढाउँछौँ नि, त्यो समयमा पनि घन्टी बजाउनु पर्ने शास्त्रीय मान्यता रहिरहेको छ। अब आरतीको समयमा त घन्टी बजाउन परि नै हाल्यो, यति कुरा ख्याल गर्नु पर्यो। घन्टी हामीले पूजा गर्दा कुन कुन समयमा बजाउने त भन्ने कुरा, कति कति समयमा घन्टी बजाउने त भन्ने विषयमा पनि तपाईलाई मैले जानकारी दिएको छु। कहीँ कहीँ त भगवानलाई चन्दन अर्पण गर्दा पनि यो घन्टी बजाउने चलन हुन्छ कतै कतै, यो पनि बताइहालेँ। ल अब यति हो विषयवस्तु। तपाईँको कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला। घन्टी बजाउँदा के के कुरा ख्याल गर्नुपर्छ त भन्ने विषयमा मैले सम्पूर्ण घन्टी कस्तो घन्टी किन्ने, घन्टी किन्दा के कुरा ख्याल गर्ने, घन्टी कति बेला बजाउने, समग्र घन्टीका विषयमा तपाईँले लामो समयदेखि पूजासँग सम्बन्धित भिडियोका कमेन्टमा लेख्दै आउनु भएको थियो र ती सबै कमेन्टको जवाफमा एउटा भिडियो मैले निर्माण गरेको छु। यो बाहेक थप कुनै जिज्ञासा कौतूहलता भए कमेन्ट बक्समा लेख्नुहोला। म फेरि तपाईँका त्यस्तै प्रश्नहरूलाई जम्मा गरेर अनि फेरि अर्को भिडियो बनाउने कोसिस गर्नेछु। अहिले भने तपाईँको प्रतिक्रिया पर्खेर बस्ने बाचा गर्दै तपाईँलाई मुरी मुरी धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो र भिडियो हेरिसकेपछि आफ्नो पूजा कोठामा, पूजा स्थानमा यी कुराहरूलाई लागू गरेर अगाडि बढ्नुहोस् ताकि भगवानको अनुकम्पा तपाईमाथि परोस्, भगवानको आशीर्वाद तपाईमाथि परोस् र तपाईँको जीवनमा कुनै पनि नकारात्मक शक्तिले तपाईलाई मुन्टो उठाएरसम्म हेर्न नसकुन्। यही शुभेच्छा मुरी मुरी तपाईलाई हृदयदेखि शुभकामना अर्पण गर्दै यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। सुखिना भवन्तु।